कहाँ जाँदै हो हामी?
हामी भेडाबारी कटेम।
भेडालाई चराउने बारी कट्यौँ, अब गाईलाई चराउने बारी जाँदैछौँ हामी।
बिहानकोट जाँदै नानीमा। अब माछा पोखरी।
अब माछा पोखरीतिर लाग्यौँ। निनी आयो। भान्जा, हामी कहाँ आएको?
सीताराम हनुमानजीको मन्दिर।
कहाँ?
हनुमानजीको मन्दिर कहाँ लेखेको थियो? कता लेखेको थियो?
अहिले उता गएर आउने हुन्छ।
बिबु निराको हो।
आऊ छोरी आऊ। उता हङ्ग्री भइसक्यो अरे, हङ्ग्री।
ए जाऊँ उता होला, कता हो गेट?
त्यहाँ पर मन्दिर भयो
यताबाट हो जाने।
आऊ सामन्त। त्यो चाहिँ नारायणघाट आउनुभन्दा अगाडि ठ्याक्कै 10 मिनट यता रहेछ। अब चाहिँ हामी एउटा मन्दिर छ, त्यहाँ मन्दिरमा भिजिट गरेर अनि लाग्छौँ। अब छ्या, श्री हनुमान मन्दिर चक्रघाट भन्ने मन्दिर रहेछ। एउटा फ्यामिली भेटघाटमा टक्कै एउटा भगवान्को दर्शन नै हुन्छ, त्यही भएर हामी आयौँ मन्दिरतिर। चाहिँ हनुमानजीको मन्दिर। मन्दिर त खाली हुँदो रहेछ, खाली हुँदो रहेछ है। सामन्त, कहाँ आएको तिमी? मन्दिर आएको। यो मन्दिरको नाम थाहा छ हजुरलाई? हनुमान मन्दिर। छैन, गुरुबा हुनुहुन्छ। खोइ त मन्दिर त खुल्लै रहन्छ।
श्री राम जय राम जय।
मैले पनि देखेको थिएँ कान्त। भान्जा कडा, भान्जा कडा। ल अब फ्यामिली फोटो खिचौँ अनि जाउँ। हाम्रो हनुमानजीको दर्शन सक्यो।
काठमाडौँबाट आउँदाखेरि यताको बिचको बाटो बिग्रेछ भनेर यता भित्रभित्रबाट यता
ए ए
नारायणीको तिर तिरबाट
त्यो बाँडाको चौकीको पछाडिपट्टि बाटो पनि अहिले त्यही बाटो ठिक छ नि।
ठिक छ बाबा, यहीँबाट ठिक छ,
यो ठिक छ, पिच भयो भने अलिकति त हो।
तलबाट
हामी नारायणघाट आयौँ।
हाम्रो ल्याइ
नारायणघाटको नारायणीको दर्शन गर्ने अब।
बहिनी भएर त
पहिला मेलाहरू हुन्थ्यो नि मान्छे है उता पारि।
अहिले नि
कतिचोटि आउनुभयो मान्छे मेलाहरूमा?
मेला हेर्न।
फोटो मेला हेरेको फोटो।
नारायणी माता की, नारायणी माता की, नारायणी माता की
जय जय जय
हर हर गङ्गे।
जय गङ्गे।
जय गङ्गे।
कहाँ जाने कहाँ जाने बेबो?
यमुना मैया की।
यहाँको बोटिङ गर्नुपर्ने हो कि? यहाँ ऊ त्यो नेपालको फ्ल्याग राखेर गर्दा रहेछ। हजुर गर्ने हो भान्जा, जाम।
मान्छे एक्लै एक्लै भएन है भएन।
भान्जाहरू सबै जाने हो नि। किडन्याप हानेको मान्छेलाई त खान पनि दिँदैनौँ।
मात्रै बाँकी हो। यसलाई यहाँ यसो ल भन्छ, अनि यतै लगाइदिने। हिँडेर गइन्छ।
भान्जालाई किडन्याप हानेको त भान्जाको डिमान्ड पो रहेछ त ठुलो ठुलो त।
होइन,
ऊ चोरमारा डन्डा
ए बोटमा छोडिदिनु भयो।
ल नारायणघाट बजार आयो।
थपिहाल्ने गाडीमा जान्छ, महेन्द्रनगरको गाडीमा हालिदिउँ बरु।
ल this is our second day. Where we going? Where we going guys?
मामा घर, मामा घर।
थाहा छैन कता हो मामा कता जान्छु त्यतै।
मामाघर, भ्याक्की मामाघर। गोलाघाट हो कि दोलाल घाट हो?
राजापुरतिर जाने होइन?
यताबाट जाने होला।
उता झ्यालमा बस्छ नि
ओके, अब let's go.
पछि रुनी हुन्छ
कठार गाविस हो त्यो कठारमा गएर अनि त्यो पुरोदम छ कि
स्पिड जाले रुन्छ।
छोडेर छोड्ने, अनि त्यसपछि
खै कता छ अफिस? अफिस कता छ भान्जा?
माइजू यो कट गर्नु है यो।
ऊ हाम्रो
उल्टो
7,000 दिन्छु।
This is school. किन कट गर्नु पर्यो भान्जा? कटै गर्नु पर्यो।
ठुलो।
हाम्रो भिनाजु हामीलाई यहाँ वेटिङ गरिरहनु भएको छ। हाम्रो ह्यान्डसम भिनाजु, हाम्रो ह्यान्डसम भिनाजु।
आशीर्वाद दिनुहोस्।
ल भिनाजु, फेरि भेटौँ ल भिनाजु।
तालको बाटोबाट निस्केर अनि
बाई भन्थ्यो।
ठ्याक्कै 5 बजी अगाडि पुग्यो भने पुगिहाल्यो अनि न त बन्द।
भ्याउँछ अब यसो हेर अनि खोइ आउनु न।
20,000 साल भित्र पस्नु छ के हो?
त्यो बाटो।
तिनवटा हाल्ने, दुईटा।
भान्जा, लोकेसन भन्नु त फेरि।
तिनवटा भेट।
भान्जा, लोकेसन लोकेसन भन्नु त।
हजुरहरूले हो घर ल्याउनु भएको।
लोकेसन, अब हामी गोलाघाटतर्फ जाँदैछौँ। गोलाघाट भनेको राप्ती र नारायणीको सङ्गम स्थल हो। पहिला ढिक थियो, अहिले बाढीले लैसक्यो, त्यही पनि हामी जाँदैछौँ।
अझै पनि गोलै छ।
तर अझै पनि ढिक भए पनि अझै पनि गोला छ भन्ने आशा छ। हामी चाहिँ त्यही भएर गोलघाट जाँदैछौँ।
गोलघाट होइन, गोलाघाट।
गोलाघाट आइसक्यो। ल गोलाघाट आइयो, ल गोलाघाट आइयो। फेरि पार्किङ, पैसा लिन्छ नि भित्र गएको फेरि।
यहाँभित्र गएको।
के के तामाङ है त्यसलाई भन्नु पर्यो।
आशिका तामाङ।
हेर्ने चाहिँ के हो त?
हेर्नु तलतिर जाने।
वा भन्ने हो नि।
हाम्रो आशिका तामाङ दिदीलाई बोलाउनु पर्छ है क्या।
गाडी नै हालिदियो नि त्यता त। होटल जाने।
त्यही हो राखेको त।
अनि त्यो मिल्छ राख्नु।
होइन।
यहाँ राख्ने होला।
अब पैसा ल्याएको क्या बिल।
उता ग्रुप।
गोलाघाट आयो। गोलाघाटमा यहाँ हजुर ओके। घाम त कडै रहेछ है। यो राप्ती हो र?
उताबाट राप्ती।
ए, उता सिधा गएको छ? ऊ त सिधा गएको उता।
उताबाट यताबाट आएको कि।
सिधा गएको चाहिँ राप्ती, यो चाहिँ नारायणी भयो होइन?
बिर्सिन्छ यही।
अब हाम्रो गोलाघाट सकेपछि हामी जाँदैछौँ अम्ब्रेला स्ट्रिट भन्ने ठाउँ। यहाँबाट करिब करिब कति मिनटको दुरीमा पुगिन्छ?
खाइसकेँ।
आधी घन्टाको दुरीमा हामी त्यहीँ पुग्छौँ। आधी घन्टा लाग्दो रहेछ यहाँबाट चाहिँ।
खिचाउने हिस्करिने त्यस्तो गर्नु।
ल हामी अम्ब्रेला स्ट्रिट आयौँ। अम्ब्रेला स्ट्रिटको गेट रहेछ यो चाहिँ।
दादाहरू त घुम्नु छिरे हेरेर त
गरिको परिचय दिनु भनेर लेख्नु भएको छ, ल भन्नु।
मेरो नाम लक्ष्मण पाण्डे। म चाहिँ केउरेनी कदमपुर देवचुली 5बाट।
हजुर।
यसो घुम्नको लागि आएको।
हजुर कहाँ आउनुभएको?
मेरो परिचय दिनु भनेर भनेर चाहिँ त्यो परिचय दिएको।
हजुर कुन ठाउँ आउनुभएको?
पटियानी अम्ब्रेला स्ट्रिटहरू।
ओके। हजुरलाई पटियानी अम्ब्रेला स्ट्रिट कस्तो लागिरहेछ?
खासै ज्यादा त होइन, ठिकै ठिकै।
हजुरलाई कस्तो लागिरहेछ दिदी?
ठिकै रमाइलो लाग्छ।
हाम्रो बाबुलाई कस्तो लागिरह?
ठिकै छ, रमाइलो छ, घाम लाग्छ।
मजाले पोले। ह यहाँ के छ दाजु बहिनीको के चल्दैछ?
हाम्रो अब यहाँ फोटो सेसन हुँदैछ, बोले आइज माथि।
एउटा बहिनी चाहिँ ह्यान्ड मात्रै देखिन्छ। बिन्दु माइजू एक्लै सेल्फी लिँदै हुनुहुन्छ यहाँ, एक्लै एक्लै सेल्फी लिँदै हुनुहुन्छ हाम्रो बिन्दु माइजू।
एक्लै सेल्फी फोन नै छैन।
समन्तको त हेर्नु।
कान्छा कहाँ आएको? हजुर अम्ब्रेला स्ट्रिट आउनुभएको। यहाँ अम्ब्रेला नै अम्ब्रेलाको स्ट्रिट छ। अब हामी पिङ खेल्न भित्र जाने हो। चाचा उही सारा रा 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 हाँसे कि ए सारा रा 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 सारा रा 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 डराइ क्या हो। रिगटे पिङ भान्जाको के हो, सुती सुती उठी उठी पोज जताततै। हँ हाम्रो ठुलो दिदी,
लडाइछु म त।
हाम्रो छोरीहरू पिङ खेल्दै हुनुहुन्छ। Three sisters.
पहिला माया गर, दुईजनाले पहिला माया गर।
ल अब आइसक्रिम खाने हो। ल भान्जाहरू आइसक्रिम चुज गर्नु ल।
ओ my
एउटा समन्ताले लैन।
कुन छ भन्दा महँगो? यो वाला खानु न
अनि दुई खाने भने नि यो तिम्रो झन् तिर्खा लाग्छ।
खाने हेर दुइटा।
पग्लेर अहिले मेल्ट हुन्छ।
सुरु गरिहाल्नु।
खै बिबु खै?
छैन, बाघहरू त बाटोमा। मैले धेरैवटा देखेँ।
अब लगभग 10-5 मिनटको दूरीमा हामी बाघ हेर्ने ठाउँ पुग्छौँ। त्यो टिकौलीको जङ्गलको साइड साइडमा रहेछ, घरहरू बनाएर बसेको छ साइडमा।
यो बाघ कहाँ हो? माथि हो?
बाटो सोध्दै सोध्दै जाँदैछौँ।
नर।
भाइ म यो बाघ हो
ल हामी बाघ हेर्न आयौँ, अब बाघ हेर्न जान्छौँ है त।
त्यहीँबाट गए नि हुन्छ त।
यतातिर बाघ छ अरे, यो जङ्गलमा बाघ छ, उ त्यहाँ थुनेर राखेको छ। अब हेर्न जाने हो। हजुर ल जाऊँ, आउनु।
जाऊ मुठो लिएर त आफ्नै पकेटमा राख नि त्यहाँ तल।
मामाले सट्ट पारिदियो।
जम्मा 5 मिनटको वाक डिस्टेन्स हो रे। ल जाऊँ।
स्कर्पियोमा 5 मिनट।
स्कर्पियो लिएर गएको 500 रुपियाँ रे। दाइ हजुरको पनि टिकट छ, आउनु।
लिएर स्कर्पियो लिएर जाऊँ न त।
अहिले पानी भित्र जाने।
यहीँ हो रे, 5 मिनट हो रे। अँ हिँडेर आऊ आऊ मेरो बाबु, आऊ मेरो बाबु आऊ। ल जाम कान्छा, बाघ हेर्न जाम।
हेर्नु जाने
बाघ हेर्न जान चाहिँ गाडीको पार्किङ गरेको एरियाबाट चाहिँ अलिकति उ त्यहाँ गाडी 5 मिनटको डिस्टेन्समा मात्रै छ।
यहाँनिर एउटा बाघ छ अरे, त्यो चाहिँ हामीलाई देख्नलाई एकदम एक्साइटेड छ अरे, बाघलाई देख्नलाई जाँदैछौँ हामी।
बाघ हेर्न बिन्दु एक्साइटेड भएर अघि अघि गइछिन् दौडिँदै।
होइन, बाघ हामीलाई हेर्न एक्साइटेड छ कि बाघ हामीलाई हेर्न एक्साइटेड छ?
न हो भैँसी हाम्रो भने अर्को भैँसी
अब हामी कहाँ जाँदै हो?
यो ग्रिन कलरको भित्र रहेछ कि बाघ।
सबैजना छिटो जानुभयो, हाम्रो बेबी ग्याङ भएकोलाई चाहिँ सबले छोडेर जानुभयो। हामी चाहिँ ढिलो ढिलो पछि पछि आउँदैछौँ।
खोइ पुच्छर देख्थे बेबीहरूको।
उहाँ हुनुहुन्छ, अगाडि अगाडि जानुभयो।
राइटबाट
मान्छेहरूको उहाँ माथि रहेछ।
उतै पठायो डान्डोले, उतै पठायो, त्यहाँ आउँदैन।
किन हाम्रो दिदी अनि हाम्रो
बाघ चाहिँ यसरी थुनेर राखेको रहेछ, अनि त्यहाँ उभिएर त्यसरी हेर्ने रहेछ कि त्यहाँ उभिएर अनि यता भित्र हेर्ने रहेछ।
अमृता दिदी यताबाट जानुभयो। बाबा यहाँ तलबाट देखिन्न।
ऊ बाघ कराएको। सेट।
सुन्यो, खुसी भइसकेको छ।
भैँसी खोरा जस्तै हो,
ल
ठुलो भैँसी होइन, गाई कोरा जस्तै।
हो,
किन यहाँ स्टेयर छ बाबा?
त्यहाँबाट गएर माथिबाट हेर्ने हो क्या भ्यू टावरबाट।
होइन त्यहाँभित्र के?
कमिङ छोरो।
खै त्यही भएर बाघ करायो।
खै कहाँ छ मृग? खै खै
ऊ त तल, ऊ जङ्गल तल देख्नु।
ए अँ मृग आएको रहेछ, देखेँ।
विवाहलाई केही सुन्दैन।
मृग आएको रहेछ त्यहाँ, त्यही भएर बाघ कराइरहेछ उहाँ उहाँ गर्दै।
नहो है, लडिन्छ तिमी त।
बिरालो त हो।
पर्छ होला दुई चारवटा छोराछोरी पाए।
राम्रोसँग बस बाघ।
Bye bye, take care.
बाहिर 20,000 ताल जान लाग्यो।
हेरौँ न एकछिन मजा नि।
के हो नि चाहिँ आएको?
हामो खाने लाग्यो।
कसरी कुकुर जस्तै खान्छ, कसरी खान्छ?
नाम मान्न।
बस्ला बस्ला।
कुकुर जसरी खान्छ। ए अहिले नगरौँ के?
साना के हेलेको? बाघ हेलेको छानाले। बिबु सामन्तले नि हेलेको छ अङ्कलको काखमा बसी ल। हजुर।
जङ्गलको राजा भन्ने छ नि, त्यो पानीबाट त्यो बनेर अनि त्यहाँ गएर
ऊ पस्यो पस्यो।
उयो लास्टै गहिरो रहेछ यार, देख्दा मात्रै सानो रहेछ। उयो देख्दा मात्रै सानो रहेछ यार,
अनि त्यति गहिरो नि छैन।
अब लड्ने है छोरो।
उता जाने
मुभीमा शेरखान देखेको
भित्र जाने किन?
पहिला पनि देखेको देख्नु त।
तर यस्तै कराएको
फ्रेन्ड हो, फ्रेन्डली छ,
कस्तो हेरेको भाइ।
आइज बुझ्नु सक्छस्, तँलाई सिधाइदिन्छु।
फ्रेन्डली हो। खान्न भेज।
दिदी मृग देख्नु भयो नि? दुई तिनवटा यता पनि छ। चाहिँ 20,000 ताल आयौँ, अब 20,000 ताल चाहिँ यता छ। होइन,
ठुल्ठुला नै हो कि।
छोरी
बाटोमा निस्क्यो।
हामी 20,000 ताल, अनि त्यसपछि अम्ब्रेला स्ट्रिट, अनि त्यसपछि अर्को चाहिँ के अरे सुरुमा गएको ठाउँको नाम गोलाघाट।
बुढी छोरी भन्छ भन्नु भएन।
गोलाघाट हुँदै अब हामी मेन हाइवे बाटोमा
छोरी हजुर
पिनाकले उताबाट फर्केर आएछ नि क्या जस्तो लाग्यो।
निस्क्यौँ। अब चाहिँ हामी ब्याक टु फेरि टिकौली जङ्गल आउन लाग्यो क्या हो, टाढी कटेर।
त्यो टाढी बस्छ हुन्छ नि, ठ्याक्कै त्यहीँ निस्क्यो क्या।
कस्तो राम्रो सन देखिएछ त्यहाँ।
टिकौली जङ्गल ठ्याक्कै भ्याइन्छ।
टक्क पानी
अब गोलाघाट जाने यति बेला आयो।
नम्बर वडा कार्यालय अगाडि आइज बुढा भन्नु भने।
अब हामी कहाँ जाने?
हामी जेरीपुरी खान होइन,
हामी अब मिष्टान्न
जेरीपुरी तरकारी तरकारी।
जेपिटी बाहेक अरू जे खान लगे नि हुन्छ हामीलाई।
अब हामी खाजा खानु पर्यो। कहाँ खाने हो? यो वैष्णवमा होइन, कहाँ छ मिष्टान्न? ए ऊ त्यहाँ मिष्टान्न भोजन उता हिँड जान्छ,
त्यहाँनिर कुनमा जाने हो काका?
कोहीमा जाने हो कि
यहाँ जाने।
राममा हो।
दादालाई उता सानो भन नि त।
यता हावै आउनु भनेर बसिरहेको।
सेम हो कि यो त? यो चाहिँ डल्लो बनायो, यो चाहिँ लाम्चो पिङ्क कलर बनाएको तिमीलाई मनपर्छ भनेर।
सामन्तले के खान लाग्यो? यो चमचम।
सेम मिठाई एउटा गल्ला हो, एउटा मैला हो कि।
हातले खाने होइन, च्याप च्याप।
राम मिष्टान्न भण्डार खाजाबाट खायो। अब हामी लाग्यौँ घरतिर। हाम्रो दिन सक्यो। यो चाहिँ हो नारायणघाट बजार। ल guys, see you in next vlog. Thank you for watching. Bye bye. ल thank you, bye bye.